नमस्ते साथी, तपाईलाई स्वागत छ टेक संसारमा। आजको भिडियोमा म तपाईहरुलाई चाहिँ दराजको जुन नयाँ भर्खरै लन्च गरेको दराज एफिलिएट प्रोग्राम छ त्यसको बारेमा चाहिँ जानकारी गराउनेछु र तपाईहरुले चाहिँ यो प्रोग्रामको लागि कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा पनि तपाईहरुलाई देखाउनेछु। अब मैले चाहिँ यसको बारेमा चाहिँ आफ्नो फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ र त्यहाँ चाहिँ केही साथीहरूले चाहिँ एफिलिएट प्रोग्राम भनेको के हो त भनेर पनि सोध्नु भएको थियो, मलाई मेसेज पनि गर्नुभएको थियो। सो अब एफिलिएट प्रोग्राम भनेको के हो भनेको यो पनि एउटा डिजिटल मार्केटिङको चाहिँ एउटा भास्ट फिल्ड नै हो हैन। हामीले यसको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा डेडिकेटेड डिफ्रेन्ट भिडियो नै बनाउन सकिन्छ। त्यही पनि म तपाईहरुलाई चाहिँ सानोमा चाहिँ भनेर चाहिँ सम्झाउने प्रयास गर्छु। यदि तपाईहरुलाई एफिलिएट प्रोग्राम भनेको के हो भनेर थाहा छैन भने चाहिँ, तर तपाईहरुमध्ये धेरैजनालाई चाहिँ पक्कै पनि एफिलिएट प्रोग्राम भनेको के हो भनेर थाहा नै होला। सो बेसिकली एफिलिएट प्रोग्राम भनेको कस्तो हो भन्दाखेरि कुनै पनि कम्पनी अथवा बिजनेसले चाहिँ आफ्नो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ एफिलिएटहरूलाई चाहिँ जो कि एफिलिएटरहरू छन् उनीहरूलाई चाहिँ केही सर्टेन कमिसन दिने गर्छन्। अब यसलाई चाहिँ सिम्पल ल्याङ्ग्वेजमा बुझ्नु पर्दाखेरि चाहिँ सपोज एउटा कम्पनी छ, उसको केही प्रोडक्ट छ। अब तपाईँले चाहिँ त्यो प्रोडक्ट यदि तपाईँहरूले आफ्नो अडियन्समा अथवा तपाईँहरूको केही इन्स्टा अथवा फेसबुक या फिर कतै पनि केही फलोवर छ अथवा अफलाइनै पनि तपाईँले यदि कसैलाई रिकमेन्ड गर्न सक्नुहुन्छ र यदि तपाईँले रिकमेन्ड गरेको मान्छेले चाहिँ तपाईँको थ्रुबाट यदि त्यो प्रोडक्ट किन्छ भने चाहिँ त्यो भ्यालिड सेल छ भने त्यसमा चाहिँ केही कमिसन चाहिँ पाइन्छ र त्यही कमिसन पाइने जुन सिस्टम छ यसैलाई चाहिँ एफिलिएट प्रोग्राम भनिन्छ खासमा भन्नुपर्दाखेरि चाहिँ। अब यसमा चाहिँ अझै डिटेलमा चाहिँ धेरै कुराहरू चाहिँ बुझाउन सकिन्छ, भन्न सकिन्छ है। तर यदि तपाईँहरूले चाहिँ अब यतिबाट चाहिँ बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म यसको लागि डेडिकेटेड अर्को भिडियो नै बनाउला। र अहिलेको लागि चाहिँ अब तपाईँहरूलाई यदि एफिलिएट प्रोग्राम भनेको के हो भनेर अलरेडी थाहा छ भने चाहिँ अब चाहिँ दराज नेपालले पनि हाम्रो नेपालमा पनि एफिलिएट प्रोग्राम चाहिँ इनेबल गरिसकेको छ। अब तपाईँहरूले धेरैजनाले सुन्नुभयो होला, जस्तै एमाजोनको, फ्लिपकार्टको होइन एफिलिएट प्रोग्रामहरू धेरै थिए, तर नेपालमा चाहिँ त्यस्तो कुनै पनि खास राम्रो खालको एफिलिएट प्रोग्राम चाहिँ थिएन। सो त्यही भएर चाहिँ अब डिजिटल इन्फ्लुएन्सरहरू हुनुहुन्छ भने अथवा डिजिटल मार्केटरहरूलाई चाहिँ अलिकति गाह्रै थियो। तर अब चाहिँ अब दराजले एफिलिएट प्रोग्राम स्टार्ट गरिसके पछाडि चाहिँ सायद होइन अलिकति चाहिँ बेनिफिसियल हुनसक्छ डिजिटल कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ यो कुरा चाहिँ। सो यदि तपाईँ पनि चाहिँ अब दराजको एफिलिएट प्रोग्राममा जोइन हुन चाहनुहुन्छ अथवा त्यसमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो र वेटिङमा बसिराख्नु भएको थियो भने चाहिँ दराजले चाहिँ एफिलिएट प्रोग्राम ल्याइसकेको छ र यो चाहिँ केही विक पहिला नै ल्याइसकेको छ। मैले त्यति बेला नै भिडियो बनाउन सोचेको थिएँ, तर मैले चाहिँ सुरुमा के सोचेँ भन्दाखेरि चाहिँ पहिला चाहिँ एफिलिएट प्रोग्राममा चाहिँ म आफै इनरोल गर्छु र त्यस पछाडि चाहिँ बल्ल गएर तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ प्रोपरली होइन कसरी इनरोल गरिसके पछाडि चाहिँ के के हुन्छ सबै कुराहरू चाहिँ प्रोसेसहरू देखाउँछु भनेर सोचेको थिएँ। तर मैले चाहिँ अब इनरोल त गरिसकेँ, लगभग लगभग 1 विक भइसक्यो, तर अझै पनि दराजको तर्फबाट केही पनि कन्फर्मेसन आएको छैन कि मेरो एप्लिकेसन एक्सेप्ट भयो अथवा रिजेक्ट भयो भन्ने कुराहरू केही पनि थाहा भएको छैन। सो त्यही भएर मैले सोचेँ ठिकै छ, अब अहिले चाहिँ एप्लाई कसरी गर्ने भनेर त्यो प्रोसेसको लागि चाहिँ भिडियो बनाइदिइराखौँ र एकचोटि चाहिँ अब रिजेक्ट हुन्छ कि अब के हुन्छ होइन त्यो कुरा चाहिँ तपाईँहरूलाई डेफिनेटली म नेक्स्ट भिडियोमा जानकारी गराइ नै हाल्छु। र यदि डिसएप्रुभ भयो भने चाहिँ किन चाहिँ एप्रुभ भएन भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउनेछु म। अब अहिले तत्कालको लागि चाहिँ सो त्यही भएर यो एउटा भिडियो चाहिँ बनाइदिउँ भनेर चाहिँ मैले चाहिँ यहाँ यो भिडियो बनाउन लागेको हो। सो अब चाहिँ तपाईँहरूले अब दराजको एफिलिएट प्रोग्राममा एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ अब Daraz affiliate program in Nepal भनेर तपाईँहरूले चाहिँ गुगलमा सर्च गर्नुपर्ने हुन्छ। अब गुगलमा तपाईँले सर्च गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ फर्स्ट लिङ्क जुन daraz.com.np भन्ने छ, यहाँ चाहिँ दराज एफिलिएट प्रोग्राम भनेर देखाइरहेको छ टाइटल। सो यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ दराज एफिलिएट प्रोग्राम भनेर यहाँ भन्दैछ र यसको बारेमा सम्पूर्ण डिटेलहरू यानि कि दराज एफिलिएट प्रोग्राम के हो, कसरी काम गर्छ, कसरी यो प्रोग्रामले क्वालिफाई गर्छ होइन, यसको बारेमा जे पनि डिटेलहरू छ, एग्रिमेन्टहरू भयो होइन, टर्म एन्ड कन्डिसनहरू जे जे छ सबै कुराहरू चाहिँ यहाँ एभाइलेबल छ। अब तपाईँहरूले चाहनुहुन्छ भने चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँले मजाले यहाँ बसेर चाहिँ पढ्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई डाइरेक्टली चाहिँ अब यो एप्लिकेसन चाहिँ तपाईँहरूले फाइल कसरी गर्न सक्नुहुन्छ अथवा एप्लाई कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु। अब तपाईँले चाहिँ त्यहाँ लिङ्कमा क्लिक गरेर आइसके पछाडि यहाँ तल चाहिँ तपाईँले साइन अप now भन्ने अप्सन देख्नुहुन्छ। अब तपाईँले चाहिँ यो साइन अप now भन्ने अप्सनमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। अब यहाँ क्लिक गरिसके पछाडि चाहिँ यहाँ पनि अब केही इन्फर्मेसनहरू दिएको छ, यो इन्फर्मेसनहरू पहिला पढ्नु होला, त्यस पछाडि चाहिँ यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। अब नेक्स्टमा क्लिक गरिसके पछाडि यो चाहिँ साइन अप फर्म खुल्छ, यो चाहिँ गुगल डक्सको फर्म हो। अब यहाँ चाहिँ तपाईँहरूले चाहिँ यहाँ सोधिएको डिटेलहरू चाहिँ तपाईँहरूले प्रोभाइड गर्नुपर्ने हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँहरूले अब तपाईँसँग चाहिँ केही राम्रो एमाउन्ट अफ होइन, अहिले चाहिँ अलिकति टफ नै छ सायद दराजको, अब भर्खर भर्खर स्टार्ट भएर होला, सबैलाई चाहिँ इन्ट्री अथवा एक्सेस चाहिँ दिइरहेको छैन। उनीहरूले चाहिँ अलिकति मतलब पपुलर भइसक्या भनौँ या अथवा अलिकति राम्रो फलोवर गेन गरिसकेको इन्फ्लुएन्सरहरूलाई मात्र चाहिँ यो प्रोग्राममा इनरोल गर्न दिने भन्ने खालको चाहिँ सिचुएसन क्रिएट गरेको छ। अब जहाँ कि तपाईँहरूको अब जस्तै ट्विटर, फेसबुक, इन्स्टाग्राम, अब तपाईँले केमा चाहिँ पोस्टहरू गरिराख्नुहुन्छ, कुन ठाउँमा चाहिँ तपाईँको अडियन्सहरू अलिकति बलियो छ अथवा अलिकति धेरै नम्बर अफ अडियन्स छ, त्यसको चाहिँ लिङ्क तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अथवा तपाईँको कुनै वेबसाइट छ, ब्लग लेख्नुहुन्छ अथवा इन्स्टाग्राम प्रोफाइल छ, फेसबुक छ, ट्विटर छ, जहाँ पनि तपाईँहरूको चाहिँ अलिकति अडियन्स छ, अलिकति राम्रो छ, त्यो चाहिँ तपाईँहरूले यहाँ लिङ्क प्रोभाइड गर्नुपर्ने हुन्छ। अब त्यसको लिङ्क तपाईँले यहाँ लिङ्क प्रोभाइड गर्नु भएन भने चाहिँ तपाईँ अटोमेटिकली डिस्क्वालिफाई हुनुहुन्छ यो दराज एफिलिएट प्रोग्रामको लागि। सो मैले चाहिँ यहाँ चाहिँ आफ्नो युट्युब च्यानल लिङ्क चाहिँ राखेको थिएँ मैले एप्लाई गर्दाखेरि चाहिँ। अब तपाईँले चाहिँ आफ्नो अनुसारले चाहिँ तपाईँ यदि ब्लग चलाउनुहुन्छ भने ब्लगको लिङ्क अथवा तपाईँको फेसबुकमा चाहिँ अलिक राम्रो इङ्गेजमेन्ट भएको अडियन्स भएको फेसबुक प्रोफाइल छ भने फेसबुक प्रोफाइल युज गर्न सक्नुहुन्छ, ट्विटर प्रोफाइल युज गर्न सक्नुहुन्छ अथवा इन्स्टा प्रोफाइल युज गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ तपाईँले अब त्यो लिङ्क चाहिँ राख्नु पर्यो जहाँ कि तपाईँहरूले चाहिँ दराजको प्रोडक्ट यदि तपाईँहरूले चाहिँ एप्लाई गरेर सपोज यदि तपाईँहरू एप्रुभ हुनुभयो भने चाहिँ त्यो दराजको प्रोडक्ट तपाईँले कुन ठाउँमा चाहिँ के को माध्यमबाट चाहिँ तपाईँले प्रमोट गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले यहाँबाट देखाउनु पर्ने हुन्छ। अब ब्लग छ भने ब्लग देखाउने, इन्स्टाग्राम छ भने इन्स्टाग्राम देखाउने। मैले चाहिँ आफ्नो युट्युब च्यानल राखेको थिएँ, तर मेरो युट्युब च्यानल चाहिँ तपाईँहरूलाई थाहा छ अलिकति इनएक्टिभ छ होइन। सो मेरो चाहिँ रेगुलर कन्टेन्ट आइरहेको हुँदैन। सो मलाई चाहिँ त्यही भएर चाहिँ अलिकति डाउट छ। सो मेबी हुनसक्छ होला कि मेरो एफिलिएट एप्लिकेसन चाहिँ अहिले एप्रुभ नभइदिएला, बट let's see होइन। अब जति बेला अब के हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ म सेयर गर्ने नै छु। सो सबैभन्दा पहिला अब तपाईँले यहाँ लिङ्क राख्नु पर्यो। त्यस पछाडि चाहिँ तपाईँले अब please tell us about your business भनेर। सो यहाँ चाहिँ अब तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, ब्लगर हुनुहुन्छ, इन्फ्लुएन्सर हुनुहुन्छ कि प्राइस कम्पेरिजनको तपाईँको वेबसाइट छ, जस्तो रिभ्यू वेबसाइटहरू हुन्छ नि त, जहाँ कि तपाईँहरूले प्रोडक्टहरू डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टहरूको बारेमा चाहिँ लेख्ने अनि त्यहाँदेखि प्राइस कम्पेयर गरेर देखाउने कि ठिक छ यो वेबसाइटमा चाहिँ यो प्रोडक्टको प्राइस यति छ भने अर्को वेबसाइटमा यति छ भने त्यो कम्पेरिजन वेबसाइटहरू हुन्छ, त्यस्तो खालको वेबसाइट छ कि तपाईँको क्यासब्याक दिने खालको वेबसाइट छ कि अथवा कुपनहरू प्रोभाइड गर्ने खालको वेबसाइट छ कि अथवा तपाईँको आफ्नै केही पर्सनल नेटवर्कहरू छ, यानि कि तपाईँ कुनै फरुमहरूमा केहीमा त्यस्तोहरूमा इन्भल्भड हुनुहुन्छ कि त्यो कुरा चाहिँ यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब मैले यहाँ युट्युब च्यानल राखिसके पछाडि चाहिँ मैले यहाँ कन्टेन्ट क्रिएटरमा चाहिँ राख्नुपर्ने हुन्छ, कन्टेन्ट क्रिएटर सिलेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त अब यहाँ लिङ्क राख्नु पर्यो। सो म अहिलेको लागि यत्तिकै जस्ट youtube.com राखिदिन्छु, यो तपाईँले देखाउनुको लागि मात्र हो। सो जस्ट youtube.com राखिदिएँ, त्यस पछाडि चाहिँ कन्टेन्ट क्रिएटर भनेर राखिदिने र त्यस पछाडि चाहिँ please tell about your monthly traffic. So तपाईँको चाहिँ अब जुन पनि प्लेटफर्मको लिङ्क त्यहाँ राख्नुभयो त्यहाँ चाहिँ तपाईँको मन्थली ट्राफिक कति छ त। अब सपोज यदि तपाईँको फेसबुकमा चाहिँ 5000 फ्रेन्ड्स छ र प्लसमा केही फलोवरहरू पनि छ भने चाहिँ अब मन्थली बेसिसमा चाहिँ तपाईँहरूले पोस्ट गर्दाखेरि चाहिँ कतिको इङ्गेजमेन्ट आउँछ त त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ यहाँ अब आफ्नो मन्थली ट्राफिक चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त तपाईँको ब्लग छ भने चाहिँ अब डेली बेसिसमा अथवा मन्थली बेसिसमा चाहिँ तपाईँको कतिको ट्राफिक आउँछ, अब युट्युब भिडियो छ भने कतिको आउँछ, त्यो अनुसारको चाहिँ तपाईँले यहाँबाट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ तपाईँले अब जे पाए त्यही चाहिँ सिलेक्ट नगर्नु होला। अब सपोज तपाईँको ब्लगमा 500 पनि भिजिटर आउँदैन र तपाईँले 50,000 to 30,000 भनेर यसरी अब सिलेक्ट गर्नुभयो भने त्यो सिलेक्ट गर्ने बित्तिकै त्यो एप्रुभ गरिदिने हुँदैन, किनकि उनीहरूले तपाईँको लिङ्कमा एक्चुअली भिजिट गरेर होइन त्यसको क्वालिटी, कन्टेन्ट क्वालिटी प्लसमा चाहिँ तपाईँको अडियन्स इङ्गेजमेन्ट सबै कुराहरू चेक गर्ने हुन्छ। सो त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले तलमाथि यताउता राखेर पनि केही फाइदा छैन। सो एक्चुअल तपाईँको जे छ त्यही राख्नु होला। सो अब मैले आफ्नो केसमा चाहिँ यहाँ 5000 to 50,000 page views भनेर यहाँ राखेको थिएँ मैले आफ्नो युट्युब च्यानल राख्दाखेरि चाहिँ। र त्यस पछाडि चाहिँ अब तपाईँले अब यहाँ नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यहाँ नेक्स्टमा क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ चाहिँ बेनिफिसियरी नेम भनेको यानि कि तपाईँको आफ्नो फुल लिगल नेम जुन कि नागरिकतामा छ त्यो लेख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ बेनिफिसियरी कन्ट्री, अब कुन कन्ट्रीबाट हो तपाईँले त्यो चाहिँ यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले आफ्नो नाम लेखिदिएँ होइन। अब मैले यहाँ फुल नेम लेख्नुपर्ने हुन्छ, मैले तपाईँलाई देखाइरहेको छु, त्यही भएर जस्ट फर डेमो पर्पज हो, त्यही भएर चाहिँ मैले यहाँ जस्ट अमित मात्र लेखेँ। त्यस पछाडि चाहिँ अब तपाईँको कन्ट्रीको नाम लेख्नु पर्यो। अब अफकोर्स त्यसमा त नेपाल नै लेख्नुहुन्छ। त्यस पछाडि बेनिफिसियरी एड्रेस, सो एड्रेसमा पनि तपाईँको डकुमेन्टमा भएको अनुसारकै एड्रेस राख्नु होला होइन, नभए पछि अब गाह्रो पर्न सक्छ। सो अहिलेको लागि चाहिँ म यत्तिकै डेमोको लागि काठमाडौँ भनेर राखिदिन्छु, तर तपाईँ चाहिँ यस्तो नगर्नु होला, तपाईँ चाहिँ डकुमेन्टमा भएकै त्यो सबै डिटेलहरू राख्नु होला। अब बेनिफिसियरी फोन नम्बर, अब तपाईँको मोबाइल नम्बर राखिदिनु पर्ने हुन्छ। म यहाँ आफ्नो मोबाइल नम्बर राखिदिन्छु। त्यस पछाडि beneficiary bank account number, so तपाईँले आफ्नो ब्याङ्क एकाउन्टको नम्बर राख्नुपर्ने हुन्छ। अब तपाईँको कुन ब्याङ्कमा एकाउन्ट छ र एकाउन्ट नम्बर कति हो त्यो कुरा राख्नुपर्ने हुन्छ। र नेपालमा चाहिँ आइब्यान नम्बर हुँदैन, यहाँ चाहिँ आइब्यान नम्बर सोधिएको छ। सपोज यदि कुनै बाहिर बस्ने मान्छेले नेपालको एफिलिएट प्रोग्राम यानि कि दराज नेपालको एफिलिएट प्रोग्राम जोइन गर्न चाहन्छ भने यो चाहिँ उनीहरूको लागि हो। अब हाम्रो नेपालको ब्याङ्कहरूको चाहिँ आइब्यान नम्बर हुँदैन, सो त्यही भएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ आइब्यान छैन भने चाहिँ यहाँ 000 भनेर राख्नलाई भनिएको छ। सो यही कपी गरेर यहाँ पेस्ट गरिदिने हो जस्ट।
अब एकाउन्ट नम्बरमा पनि म समथिङ केही ऱ्यान्डम नम्बरहरू राखिदिन्छु। त्यस पछाडि चाहिँ तपाईँले अब बेनिफिसियरी ब्याङ्क नेम यानि कि कुन ब्याङ्कको एकाउन्ट नम्बर यहाँ राख्नु भएको थियो। अब मेरो ल अहिलेको लागि एनआइसी छ भने म एनआइसी राखिदिन्छु। अब यहाँ नाम चाहिँ या फेरि एनआइसी मात्र नराख्नु होला, अब एनआइसी छ भने चाहिँ एनआइसी ब्याङ्क लिमिटेड भनेर अब के छ फुल नेम त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि स्विफ्ट नम्बर भनेर भनिएको छ होइन। सो हाम्रो नेपालको ब्याङ्कको पनि स्विफ्ट नम्बर हुन्छ। सो त्यो स्विफ्ट नम्बर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र त्यो चाहिँ तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो ब्याङ्कमा कन्ट्याक्ट गरेर कल गरेर डाइरेक्टली सोध्न सक्नुहुन्छ अथवा सिधै गुगलमा आएर स्विफ्ट नम्बर भनेर सर्च गर्न सक्नुहुन्छ। जस्तै कि म अब एनआइसी एसियाको छ भने एनआइसी एसिया स्विफ्ट कोड भनेर सर्च गरेपछि यहाँ चाहिँ एनआइसी एसियाको स्विफ्ट कोड यहाँ देखाइदिइहाल्छ। Let's see. Okay, so our SWIFT code is something NIC PKA something के के छ होइन। सो यहाँबाट गुगलबाट पनि तपाईँले कपी गरेर चाहिँ राखिदिँदा हुन्छ अथवा तपाईँले डाइरेक्टली ब्याङ्कलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। अब ब्याङ्कको कन्ट्री सोध्दैछ होइन कि कुन कन्ट्रीको ब्याङ्क हो होइन। त अफकोर्स हामीले नेपालकै एनआइसी त नेपालकै हो। सो अब यहाँ नेपाल राखिदिने। त्यस पछाडि चाहिँ ब्याङ्कको एड्रेस, अब ब्याङ्कको एड्रेस काठमाडौँ नेपाल राखिदिनुहोस् होइन, किनकि लगभग लगभग सबै ब्याङ्कको हेड अफिस भनेको काठमाडौँमै छ। अनि त्यस पछाडि चाहिँ अब ब्रान्च कोड सोधिएको छ। अब ब्रान्च कोडको लागि चाहिँ मैले गुगल गर्दा पनि त्यस्तो ब्रान्च कोड त मैले केही पनि पाइनँ होइन। सो अब यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्कमै कल गरेरै सोध्नुपर्ने हुन्छ। अब तपाईँको अब जुन ब्रान्चमा एकाउन्ट खोल्नु भएको छ एक्ज्याक्टली त्यही ब्रान्चमा कल गर्नु होला। अनि त्यसपछि चाहिँ यो ब्रान्चको कोड कति हो भनेर सोधेर त्यो कोड चाहिँ राख्नु होला। अहिलेको लागि म चाहिँ यहाँ ऱ्यान्डम कोड राखिदिन्छु। त्यस पछाडि चाहिँ अब नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि यहाँ चाहिँ ट्याक्स आइडी नम्बर भनिएको छ। सो यहाँ चाहिँ तपाईँले आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ। सो अब तपाईँको प्यान छैन भने चाहिँ तपाईँहरूले अब प्यान बनाउनु होला। अब प्यान कसरी बनाउने त्यसको लागि पनि भिडियो आउँदैछ, सायद मेबी भोलि चाहिँ त्यो भिडियो अपलोड हुनेछ। सो त्यो भिडियो हेरेर तपाईँले चाहिँ प्यान बनाउन सक्नुहुन्छ र त्यस पछाडि चाहिँ तपाईँले यहाँ ट्याक्स आइडीमा चाहिँ आफ्नो प्यान नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। म अहिलेको लागि चाहिँ यतिकै ऱ्यान्डमली एउटा नम्बर राखिदिन्छु। र त्यस पछाडि चाहिँ अब तपाईँको कन्ट्रीमा चाहिँ भ्याट रेट कति छ, कुन अनुसारले छ, त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन। अब तपाईँको कन्ट्रीमा यदि भ्याट रेट एभाइलेबल छैन भने चाहिँ जिरो राख्नु भनेको छ र यदि एप्लिकेबल छ भने चाहिँ कति पर्सेन्टेज हुन्छ भन्ने कुरा राख्न भनेको छ। अब यसको लागि म एक्ज्याक्ट क्लियर छुइनँ होइन, अब यो चाहिँ खासमा के भनेको हो भनेर। तर यहाँ चाहिँ म्याक्सिमम् जे कुरामा पनि 13% भ्याट भनेर देखिआएको हो। सो मैले चाहिँ त्यतिकै 13 जस्ट राखिदिएको थिएँ होइन। अब त्यो चाहिँ तपाईँले आफ्नो अनुसारले अब राख्नु होला। त्यस पछाडि चाहिँ अब नेक्स्टमा क्लिक गरिदिनु होला। अब यति गरिसके पछाडि चाहिँ अब तपाईँहरूले चाहिँ यहाँ आफ्नो इमेल आइडी दिनुपर्ने हुन्छ र इमेल आइडी दिँदाखेरि एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, तपाईँको ठ्याक्कै जुन इमेल आइडी यहाँ तपाईँले प्रोभाइड गर्दै हुनुहुन्छ त्यो इमेल आइडी चाहिँ तपाईँले त्यही इमेल आइडीबाट चाहिँ तपाईँको दराजमा चाहिँ एउटा युजर यानि कि कस्टमर एकाउन्ट चाहिँ हुनुपर्ने हुन्छ। सो यदि तपाईँको दराजमा कुनै पनि एकाउन्ट छैन भने चाहिँ सुरुमा गएर daraz.com.np मा गएर चाहिँ एउटा एकाउन्ट रेजिस्टर गर्नुहोला र त्यस पछाडि त्यही इमेल एड्रेस चाहिँ यहाँ युज गर्नुहोला। सो अहिलेको लागि चाहिँ म यो इमेल एड्रेस राखिदिन्छु। अनि त्यस पछाडि चाहिँ अब एकाउन्ट टाइप यहाँ चुज गर्नुपर्ने हुन्छ। अब तपाईँ एज अ कम्पनी चाहिँ एफिलिएट प्रोग्राम जोइन गर्दै हुनुहुन्छ भने अब अफकोर्स तपाईँले कम्पनी सिलेक्ट गर्नुपर्ने भयो, अथवा तपाईँ आफ्नो पर्सनल लेभलमा गर्दै हुनुहुन्छ भने I am signing up as a individual यसमा सिलेक्ट गर्नु पऱ्यो। सो अफकोर्स म चाहिँ इन्डिभिजुअली गर्दैछु, सो त्यही भएर चाहिँ sign up as a individual select गरेँ। त्यस पछाडि चाहिँ full name, legal business name, अथवा तपाईँले अब यहाँ चाहिँ माथि चाहिँ तपाईँले एज अ कम्पनी सिलेक्ट गर्नुभएको छ भने कम्पनीको नाम लेख्नु पऱ्यो। तपाईँले चाहिँ एज अ इन्डिभिजुअल सिलेक्ट गर्नुभएको थियो भने तपाईँले आफ्नो लिगल नेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ फोन नम्बर हो with country code, okay. So +977 गरेर त्यस पछाडि तपाईँले आफ्नो फोन नम्बर चाहिँ राखिदिनु होला, ओके। र त्यो गरिसके पछाडि चाहिँ अब national registration number, government issued ID number, okay. So यहाँ चाहिँ तपाईँहरूले चाहिँ अब नेसनल रेजिस्ट्रेसन नम्बर यानि कि नागरिकताको नम्बर, नागरिकता नम्बर चाहिँ तपाईँले राखिदिनु पर्ने हुन्छ। म चाहिँ यहाँ अब एउटा ऱ्यान्डमली राखिदिन्छु। यो चाहिँ तपाईँले आफ्नो नागरिकतामा हेरेर चाहिँ अब त्यही एक्ज्याक्ट डकुमेन्ट नम्बर चाहिँ यहाँ राखिदिनु होला। त्यस पछाडि चाहिँ कम्प्लिट पोस्टल एड्रेस, सो यसमा चाहिँ फेरि त्यही कुरा हो, तपाईँको जुन एड्रेस छ, जुन तपाईँको डकुमेन्टमा जुन एड्रेस छ एक्ज्याक्टली त्यही एड्रेस राख्नु होला। तपाईँको गाउँको नाम, त्यहाँदेखि चाहिँ अब डिस्ट्रिक्ट, कुन डिस्ट्रिक्टमा हो होइन, प्रदेश नम्बर अथवा जे पनि छ तपाईँको एकाउन्टमा त्यो अनुसारले चाहिँ यहाँ राखिदिनु होला। म चाहिँ यति ऱ्यान्डमली एउटा केही फिल गरिदिन्छु। त्यस पछाडि चाहिँ in which region you're based in, okay. So यो मध्येबाट चाहिँ तपाईँ चाहिँ कुन रिजनबाट हो भनेर सोध्दैछ। सो यहाँ चाहिँ अफकोर्स हामीले चाहिँ यहाँ नेपाल सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला।
अब यति गरिसके पछाडि चाहिँ लास्टमा चाहिँ अब हामीले लगभग फाइनल स्टेपमा आइसकेको छौँ। यहाँ चाहिँ अब टर्म एन्ड कन्डिसन के तपाईँ एग्री गर्नुहुन्छ कि नै भनेर सोध्दैछ। सो अफकोर्स तपाईँले यहाँ टर्म एन्ड कन्डिसन यदि जोइन गर्न चाहनुहुन्छ भने एग्री गर्नै पनि हुन्छ। सो तपाईँले चाहिँ यहाँ यसमा ट्याप गरेर त्यस पछाडि चाहिँ नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। र यदि तपाईँ टर्म एन्ड कन्डिसन के के हो भनेर पढ्न चाहनुहुन्छ भने यहाँ माथि लिङ्क छ, यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यो टर्म एन्ड कन्डिसनहरू पढ्न सक्नुहुन्छ र त्यस पछाडि चाहिँ आफ्नो अनुसारले चाहिँ यहाँ यस गरेर त्यस पछाडि चाहिँ तपाईँले अब नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ तपाईँको फर्म चाहिँ हामीले पुरै फिल गरिसक्यौँ होइन। अब चाहिँ तपाईँ यदि सबमिट गरिदिन चाहनुहुन्छ भने डाइरेक्टली यहाँ सबमिटमा क्लिक गरिदिनु र तपाईँलाई लाग्छ तपाईँले केही मिस्टेक गर्नुभएको छ भने तपाईँले यहाँ ब्याकमा गएर त्यो कुराहरूलाई मिस्टेकहरूलाई चाहिँ फेरि तपाईँहरूले करेक्सन गर्न सक्नुहुन्छ, करेक्ट गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ ल ठिक छ, अहिलेको लागि म भन्छु कि सबै कुरा ठिकै छ। सो त्यही भएर चाहिँ म के गर्छु भन्दाखेरि यहाँ सबमिटमा क्लिक गरिदिन्छु। अब यहाँ सबमिटमा क्लिक गरिसके पछाडि चाहिँ अब तपाईँले यहाँ एउटा thank you page खुल्छ होइन। अब यो इन्फर्मेसनहरू तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ कि बेसिकली त्यही भनिएको छ कि दराज टिमले चाहिँ एप्लिकेसन रिभ्यू गर्छ र त्यस पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ दराजको टिमले चाहिँ कन्ट्याक्ट गर्छ भनेर भनिएको छ होइन। सो अब जस्ट यति गरिसके पछाडि तपाईँले जस्ट अब वेट गर्नुपर्ने हुन्छ दराजको रिस्पोन्सको लागि। अब त्यो चाहिँ रिस्पोन्स चाहिँ तपाईँले डाइरेक्टली कल पनि गर्न सक्छन् दराजको टिमले, अथवा तपाईँको इमेलमा पनि रिस्पोन्स आउन सक्छ कि तपाईँको एप्लिकेसन एक्सेप्ट भयो कि रिजेक्ट भयो भनेर। अब यो कति दिनमा आउँछ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, किनकि म पनि त्यसको बारेमा क्युरियस छु। मैले दराज टिमलाई कन्ट्याक्ट पनि गरेको थिएँ, तर उहाँहरूले बस एउटै कुरा भन्नुभयो कि ठिकै छ, तपाईँहरूको एप्लिकेसन यदि रिभ्यूमा पुगिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ कल आउँछ भनेर भन्नुभएको थियो अथवा इमेल आउँछ भनेर भन्नुभएको थियो। अब कहिले आउँछ भनेर एक्ज्याक्ट कुनै पनि टाइम फ्रेम दिनु भएन। म एक हप्ता अगाडि नै एप्लाई गरेको थिएँ, तर अझैसम्म पनि मेरो रिस्पोन्स आइसकेको छैन। सो अब हामीसँग केही अप्सन पनि छैन, जस्ट एप्लाई गरेर वेट गर्नु पऱ्यो होइन। अब जति बेला आउँछ त आउँछ, आउँदैन भने अब खोइ कहिले आउँछ कहिले आउँछ त्यसको चाहिँ अब कुनै पनि एक्ज्याक्ट टाइम फ्रेम चाहिँ छैन। सो I hope कि तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला र अफकोर्स हेल्पफुल पनि भयो होला। र यदि तपाईँहरू कुनै टाइप अफ कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो भने चाहिँ डेफिनेटली यो चाहिँ धेरै नै हेल्पफुल हुनसक्छ यदि तपाईँले चाहिँ यहाँ इनरोल गर्न पाउनुभयो भने। र यदि अझै पनि तपाईँले केही बुझ्नु भएको छैन अथवा एफिलिएट प्रोग्रामको बारेमा चाहिँ तपाईँहरूलाई धेरै खासै केही थाहा छैन भने तपाईँले चिन्ता गर्नु पर्दैन। जस्ट तपाईँ कमेन्ट बक्समा जानुहोस् होइन, अनि तपाईँले के बुझ्नु भएन अथवा तपाईँलाई एफिलिएट प्रोग्रामको बारेमा अझै के जान्न मन लागेको छ कमेन्ट गर्नुहोला। म सकिन्छ भने अब त्यति बेला रिप्लाई गर्न सकिन्छ भने म चाहिँ कमेन्टमै तपाईँहरूलाई रिप्लाई गरिदिन्छु। यदि मिल्दैन भने चाहिँ ठुलै टपिक रहेछ भने चाहिँ त्यसको लागि चाहिँ डेडिकेटेड भिडियो नै बनाइदिनेछु। सो अब धेरैजनालाई थाहा छ एफिलिएट प्रोग्रामको बारेमा र धेरैजनालाई थाहा छैन पनि। सो अब थाहा नभएको मान्छेहरूलाई पक्कै पनि यो कुरा चाहिँ धेरै कन्फ्युजन टाइप फिल भइरह होला। सो उहाँहरूले चाहिँ डेफिनेटली तपाईँहरूको क्वेसनहरू चाहिँ यहाँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई डेफिनेटली रिप्लाई गर्नेछु। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यदि तपाईँहरूको अझै कोही डिजिटल कन्टेन्ट क्रिएटर साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो प्रोग्राम जोइन गर्न पाओस् र आफ्नो अडियन्सलाई चाहिँ मोनिटाइज गर्न पाओस् भनेर। सो यति भन्दै आज तपाईँहरूबाट बिदा माग्छु। हस्त नमस्ते, जय नेपाल।